ल गाइस, अल्पाइनमा बस्नु आँटेको तर पाइएन रुम, सबै बुकिङमा रहेछ। त्यही भएर म चाहिँ यहाँ बसेँ ग्याल्पोमा। यहाँको एमएच चाहिँ यस्तो छ है, डिनर हल 1800 रहेछ प्याकेजको। कता पऱ्यो? यता हो, यतै हो त। 208। मेरो रुम चाहिँ हो 208। Fuck. Room चाहिँ यस्तो छ है गाइस। ल गाइस, अहिले चाहिँ बिहानको 7 बजिरहेछ। म चाहिँ यहाँनिर मनाङको ट्याङ्की मनाङमा छु होइन। मेरो बाइक चाहिँ यहाँ छ। सायद कति डिग्री होला हौ, कति डिग्री थाहा भएन। न्युट्रलमा राखौँ। अलिअलि यस्तो प्रोसेस पनि पुरा गरिदिउँ। हिजो म्याप हेर्दै आएको थिएँ कि म। यहाँ यता यो अल्पाइन होममा बस्न आँटेको, त्यहाँनिर हिजो यार फुल भएर उयो नै पाएन कि, रुम नै पाएन। अनि त्यसको अपोजिट यो नर्थ पोलमा बसेँ। ठिकै छ, वान ट्याप हुन्छ। ए माका भयो त नि। ल ठाउँ हेरेर थाहा हुन्छ होला सायद तपाईँलाई। यस्तो ठाउँमा छु म। वान ट्याप भयो है गाइस, FZV2। ल गाइस, यहाँ अगाडि देख्न सक्नुहुन्छ, क्यामेरामा अलिक सानो देखेको होला। यो सबै अन्नपूर्णै जस्तो लाग्यो मलाई। अन्नपूर्ण भनेर यसो हल्ला सुनेको थिएँ। अब चाहिँ जानुपर्ने हुन्छ। यो हुस्सु नलागेको भए सबै देख्थ्यो। टिक्क टल्किरहेछ हिमाल चाहिँ। Let's go है। अब चाहिँ जाउँ खानसारसम्म। अब चाहिँ यही हो अहिलेको रोड देखेको होइन, यही बाटो जानुपर्ने हुन्छ। ल guys, hope to see you again. Sure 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 sure, see you again. फेरि आउनुपर्छ। ल गाइस, यहाँनिर सबै उयो छ क्या, हिमालहरू छ होइन, सब हुस्सुले छेप्दै छ क्या। यता नि हुस्सु लागेको छ। त्यहाँ त कत्रो ठुलो ढुङ्गा यार, झर्ला जस्तो देखिरहेको छ त यार। अहिले कति डिग्री सेल्सियस? कुकुरहरू यार कति धेरै रहेछ त्यहाँ। गाइजहरूको मर्निङ वाक होला। ओ यहाँनिर त पल पल छ त यार, लाटो कोसेरोले घर बनायो क्या हो, त्यस्तै देख्दो रहेछ त। ल गाइज, त्यहाँबाट पनि बाटो रहेछ, तर पानीको बाटो रहेछ, त्यहाँ नजाउँ। हाइकिङमा त्यति साह्रो गाह्रो चाहिँ नपर्ला, I think so. ल गाइस, अहिलेको होमस्टेहरू भएको ठाउँ मनाङको यही हो है, मनाङको यही हो। यिनीहरू सबै होम गेस्ट हाउसहरू हो क्या। यो डाँडै यस्तो देख्दो रहेछ है।
झर्ला जस्तो अलिकति पानी पऱ्यो भने त झर्ला जस्तो देख्दो रहेछ। हिजो म यहाँ ओहोर दोहोर हानियो नि त। यो बाटो खास मान्छे हिँड्नेको लागि मात्रै रहेछ, म्यापले त्यो यो बाटो देखायो क्या यता। म उताबाट छिरिनँ होइन, अनि उता गएर चाहिँ अल्पाइनमा बस्नु पर्ला भन्ने टाइपको भयो। अनि यताउता हेरेँ, ए गङ्गापूर्ण लेक यता रहेछ नि त, यता माथि रहेछ। के गरौँ, जाउँ कि नजाउँ? अहिले गयो भने त ठिकै हुन्छ होला होइन, जाउँ न त ल गाइस। गङ्गापूर्ण लेक गइरहेको छु है त गाइस, म हिँडिदिएको ल, किनकि पछि आयो भने त राति मात्रै आइपुग्ने हो, अहिले गयो भने त उता बेस क्याम्पमा बस्ने हो नि त, त्यही भएर ठिकै हुन्छ जस्तो लाग्यो। यता माथिबाट त होला नि होइन? यता चाहिँ माथिल्लो मनाङ पर्दो रहेछ। तेरिका प्रहरी बिट रहेछ त्यो सानो। एकचोटि गइदिउँ न त गङ्गापूर्ण लेक। अलिकति राम्रै छ जस्तो देखाएको थिएँ देख्नु चाहिँ। ब्लु लेक चाहिँ अब खै यार, भोलि बेस क्याम्पमा बस्ने हो, ए आज बेस क्याम्पमा बस्ने हो, भोलि फेरि यहीँ आएर यहीँ बस्नुपर्ने हुन्छ क्या। त्यही भएर कता छ खोइ, ओइ खोइ तेल, यहाँ त बाइक रोकिरहेको त, कुन बाइक हो, कसको बाइक हो, कुन बाइक भन्दा नि मान्छे छैन, मान्छे त हग्नु हिँड्नै क्या। त्यो त माथि त होइन होला, यतै होइन गङ्गा पूर्ण लेक। गलत बाटो आइयो क्या फेरि, टेन्सन हुन्छ त फेरि। त्यो त होइन नि, त्यो त होइन होला। ओए मुला कि त्यही हो? हे खोइ अरे हिँडेर जानुपर्ने हो क्या हो? त्यही भएर त्यो बाइक त्यहाँ रोकेको हो। यहाँ एरोमा के देखाएछ? हे माथि हाइटमा है क्या? साइको भयो त। यता त होइन होला, हेर्दै होइन जस्तो देखिन्छ।
ल मलाई कता हो के ल, साइको भयो त म त। त्यो बाइक त्यहाँ रोकिरहेछ। कि यही हो? ए यो त होइन होला। यता माथि हो र? साइको भयो त यार म त। उता माथिबाट हेरौँ न त के हो। थाहा पत्ता आरै मुला भयो त है। टाइम लस हुन्छ क्या अरूभन्दा, त्यही भएर हो। केमा ठोक्यो, लट्ठीमा आयो क्या। गङ्गापूर्ण लेक त। सर गुड मर्निङ। हजुर यो गङ्गा लेक यही बालुवा भरेकै हो र? त्यही हो, म त खोजेको खोजेकै गरेको नि। ए अहिले के अफ सिजन भएर हो? ए ल हस् धन्यवाद। त्यही रहेछ यार गाइज। आयो बल्लै बल्ल भरे रहेछ कि। यत्तेरिका कस्तो स्क्याम भयो कि। यत्तेरिका मेरो 20 मिनट 20-25 मिनट मेरो वेस्ट भयो यार। ल ठिकै छ। जे होस् अफ सिजनमा चाहिँ यो गङ्गापूर्ण लेक चाहिँ नहुँदो रहेछ है त। ल अब चाहिँ म खानसारतिर हिँडेको है गाइज। अब यो चाहिँ खानसारको बाटो हो होइन। खानसारको बाटो चाहिँ यस्तै पिच हो क्या, माथिसम्म 20 मिनट जति लाग्छ भन्दै हुनुहुन्थ्यो। कति कति किलोमिटर छ त्यो चाहिँ थाहा भएन। ल ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। ल गाइज अहिले चाहिँ 7:41 भइसकेको छ होइन। Look at the view guys, look at the view. Hey, base camp दामी छ। ल ल अब चाहिँ ढिलो नगरी जानुपर्ने हुन्छ है त।
खानसारसम्म। अप्पर मुस्ताङभन्दा मनाङ कच्ची बाटो भन्छ अफ रोड, खै मलाई चाहिँ त्यस्तो लाग्दैन। हिजो म चाहिँ त्यहाँ केटाहरूसँग हल्का बसेको थिएँ कि त्यहाँनिर गेस्ट हाउसमा, अनि बसेको थिएँ गफ गाफ गर्दै। अनि त्यहाँ बस्दाखेरि भन्दै थियो उनीहरूले त अप्पर मुस्ताङ भन्दा त ए मनाङ खतरा अफ रोड भन्छ। यस्तो बाटो खै मैले खासै देखिनँ है, यादै छैन, किनकि धेरैचोटि भयो भने याद आउने हो नि त होइन बाटोहरू। यस्तो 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 बाटोहरू छन् त छ, तर यो त नर्मल हो नि होइन र अप्पर मुस्ताङको लागि त मलाई चाहिँ त्यस्तो लाग्छ। तर गाइजहरूले त हिजो त त्यसो भने त यार, बिहान आएको भए चाहिँ यो सायद सबै खोलिन्थ्यो होला हौ गाइज, I think so. जे हुन्छ राम्रैको लागि हुन्छ। Let's see. ओइ ओइ ओइ, आछ्या, लसुन निल्दै यार। लसुन चाहिँ किन खाएको भन्दा गाइज यो हाई लाग्छ भनेर लसुन खाएको है, अनि इम्युनिटी पावर आउँछ भनेर खाएको हो खासमा। खोइ त यार, खानसार जाने यही बाटो हो भनेर सोध्नु पर्यो भनेको त गोठालो चाहिँ नरहेछ। हुनु त यिनीहरूलाई आफ्नो घर थाहा हुन्छ होइन, बस्ने घर थाहा हुन्छ एकचोटि। ल गाइज, अहिले चाहिँ म यताबाट आएको, यो चाहिँ मनाङबाट होइन, मनाङ ट्याङ्कीबाट आएको होइन, यहाँबाट आएको। अनि यता भ्यू देख्न सक्नुहुन्छ, यता भ्यू देख्न सक्नुहुन्छ, हुस्सु लागिरहेछ। र मैले यहाँ आउने क्रममा जुन कुरा मैले उता अप्पर मुस्ताङमा देखाएको थिएँ फेरि रिक्याप भयो है गाइज। ब्लु सिप हेर्न सक्नुहुन्छ, कस्तो धमिलो देखाएको यार। यो यहाँ हिँड्दैछ, यो त्यहाँ, अनि यो यिनीहरू चाहिँ यो बसेको है, बसिरहेछ त्यहाँनिर। आम्मामामा, कतिवटा, एउटा एउटा दुईवटा तिनवटा, अनि ऊ त्यहाँनिर यो झुममा चारवटा जस्तो छ यहाँनिर, चारवटा सातवटा भएको। अनि त्यहाँ दुईवटा बसिरहेछ, तिनवटा चारवटा पाँचवटा बसिरहेछ। यता यो झ्याङमा एउटा छ। ओहो, थुप्रो रहेछ अरे यहाँनिर ब्लु सिल्क। फेरि देख्न पाएँ गाइज। म चाहिँ बिस्तारै बोलिरहेको छु होइन, तिनीहरू भाग्छ क्या। ल गाइज, देखियो देखियो। ल अनि यहाँ चाहिँ गाइज हिमचितुवा नि पाउँछ होइन, त्यही भएर अब यस्तो भएपछि हिमचितुवा नि पाइहाल्छ, त्यही भएर हल्का सावधानी चाहिँ हुनुपर्छ। तर तिनीहरू हिंसक चाहिँ हुँदैन भन्छन् है। ल बाई बाई, अब चाहिँ म यो बाटो हुँदै मासतिर जान्छु। ल मैले यो ब्लु सिपहरूको नि फोटो खिचिसकेँ होइन, भिडियो बनाइसकेँ, फोटो त नभनौँ, फोटो त नदेख्ला, भिडियो देखिसकेँ। ए देख्न सक्, ए थुप्रो रहेछ नि यहाँ। हैत्तेरिका, लु खानसार जानुपर्ने हुन्छ अब चाहिँ। आज दिन बन्यो त यार, फेरि आज फेरि दिन बन्यो यार। अप्पर मुस्ताङमा जुन यो देखेर दिन बनाएको थियो, सायद यो मेरो गुड लक हुनसक्छ है गाइज, यो चाहिँ मेरो गुड लक हुनसक्छ, तिलिचा जाने गुड लक हुनसक्छ मेरो। ओए खानसार यही रहेछ, welcome to Khansar. आइज। कसरी खोल्ने हो यो? ए, यो नै खोल्नु पर्ने रहेछ। ओइ त भित्र जाने हो र? हँ, भित्र जाने हो? गाई हो कि गोरु हो? यो त भित्र जानलाई पो बसिरहेको रहेछ। ल गाइज, यो ढोका थुनेन भने चाहिँ यहाँनिर लेखिरहेछ है, हेर्न सक्नुहुन्छ, फाइन आरएस 5000। मलाई 5000 तिर्नु छैन, त्यही भएर I have to close.
ओहो, त्यो हिमाल कस्तो टल्केको। तर हिजो म यता आएको भए भने ठिकै हुने रहेछ नि त है, अलिकति अझै थाहा हुन्थ्यो। फेरि पार्किङ। ल खानसार चाहिँ आइपुग्यो। कता राखौँ त यार खानसार? आन्टी, यता बाइकहरू राख्ने कता हो र? म चाहिँ उता तिलिचो जान आँटेको कि बेस क्याम्प। यता छ। ए ए हुन्छ हुन्छ, हस् ल। यता राख्दा हुन्छ? त्यहाँ खुला रहेछ। ल गाइस, यतापट्टि राखिदिउँ न त। सायद यतै राख्दा हुन्छ होला। जडीबुटी रे, खै त मान्छे छैन त यार। ए आन्टी हुनुहुन्न? ए यो हेलमेट राखौँ भनेर बाइक यहाँनिर यतै यतै हो। ए एउटा दाइले चाहिँ यताको भन्नुभयो कि, त्यही भएर हुन्छ।
यताबाट भित्र हाल्नु नि, यहाँ गेटमा, यो गेट मेरोबाट
बाइक किन?
बाइक अनि भरे बस्न सस्न सबै कुरो यहीँ हुन्छ। बाइक साइक अनि तल बेस क्याम्पको लागि सबै रुम सुम सबै बुक गरिदिन्छु।
ए तपाईँ हो यहाँको?
नै यहीँ।
ए यहाँ माथि माथि कुरा गर्नु पऱ्यो है।
चाहे भोजु चाहिँ सुतिरहनु भएको जान्न मिल्छ के फरक पर्छ।
हो कता हो त? हेलो, कोही छैन? ए तपाईँ हो? ए यता बाइक राख्दा हुन्छ?
हुन्छ राखिदिनु। कतिवटा?
एउटा मात्रै हो, यता राख्ने।
यतै राखिदिनु।
रुम चाहिँ कसरी छ यहाँनिर?
रुमको 800।
800 हो।
बस्नेलाई।
हजुर, म चाहिँ उता, हजुर एक्लै हो, म चाहिँ उता बेस क्याम्प जान आँटेको हो कि।
तपाईँ एक्लै हो? बिस्कीमा माथि नै हाम्रै होटल छ।
ए छ, त्यहाँ चाहिँ कति पर्छ त उता बेस क्याम्पमा चाहिँ?
एउटा रुमको यत्तिकै प्राइस गरिदिन्छु।
ए 800 नै। मलाई उताको भनिदिनु न केही नम्बरहरू केही छ त?
माथि बिस्किनुको लिएर जानु है।
माथिको। कार्ड लिएर दिनु, कार्ड लिएर उता भन्दाखेरि हुन्छ होला होइन?
यो कार्ड देखाउनु, यो कार्ड देखाएर रुम 800मा देऊ भनेर भनिदिनु है।
हजुर। ए ल,
माथि रुम छैन,
यदि हरायो भने फोटोले नि काम चल्छ होला नि होइन?
चल्छ।
माथि जान लाग्यो?
हजुर एक्लै सबैजना तर्लिन्छ म त।
एक्लै हो? त्यही भने हाम्रो साथीहरू तर्सेर एक्लै राखेको मलाई जानै मन लागेन।
ए तपाईँलाई डर लागेको कि के भएको?
त्यो त पानी चिसो छ दाइ।
गाह्रो हुन्छ कि भनेर नि।
गाह्रो गाह्रो भने फर्किने।
यहीँ गाह्रो मान्नु।
ए यहीँ गाह्रो भइसक्यो तपाईँलाई?
मलाई होइन कि ऊ साथीहरू भन्यो जाने भने हामी
ए खोइ 5 घन्टा भन्नुहुन्छ उहाँले। हामी नर्मल फर्स्ट टाइमलाई नि 5 घन्टा हो र? तपाईँ जानुभएको छैन? हो र?
जानु भएन, बिस
ए जानुभएको छ बेस क्याम्प चाहिँ? बेस क्याम्प हो नि त। ल गाइस, अब चाहिँ म बेस क्याम्पको लागि हिँडेको। वेदर यस्तो छ। अनि यो चाहिँ खानसार हो है। ए बेस क्याम्प जाने मान्छेहरू थुप्रो हुँदो रहेछ। र मैले चाहिँ यो ठाउँमा चाहिँ बाइक पार्किङ हाने। अब चाहिँ जानुपर्ने हुन्छ, आरामले जाउँ होइन। 5-6 घन्टा लाग्छ भनिरहेछ। ल अनि बेस क्याम्पमा बसेर त्यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। त्यहाँ बसेर अनि त्यसपछि तिलिचो जानुपर्ने हुन्छ, 22 घुम्ती। ल गाइस, अहिले चाहिँ म खाङसारमा छु है, खाङसारमा छु। यो खाङसार हो होइन। र अहिले चाहिँ 8 बजेर 22 मिनट गएको छ बिहानको। र अहिलेको यो देख्न सक्नुहुन्छ भ्यू है। र अहिले चाहिँ म तिलिचो बेस क्याम्प हिँड्न आँटेको छु, फर्ममा छु होइन। अब चाहिँ यहाँबाट अफिसियल्ली 8:22 हिँडेँ है त गाइस म। र कतिमा पुग्दो रहेछ तपाईँहरूलाई अपडेट गर्दै गर्छु बिचबिचमा। ल गाइस, र देख्न सक्नुहुन्छ यहाँनिर तिलिचो लेक भनेर छ। यो हाइकिङ ट्रेल हो होइन। यहाँदेखि चाहिँ गाडीहरू केही पनि जाँदैन क्या, जाँदा लानुले त लान्छ होला सायद, तर गाह्रो छ भन्छ। मेरो चाहिँ यो फर्स्ट एटेम्प हो, मैले अहिलेसम्म हाइक पनि गरेको छैन। अनि हेरौँ के हुन्छ। साथमा लसुन बोकेको छु, अलिअलि खानेकुराहरू बोकेको छु, बिचबिचमा खाँदै जानुपर्ने हुन्छ। र यताको नजारा चाहिँ यस्तो छ है त। ल जाउँ है त। तर लट्ठी यो स्टिक किनेर पनि ठिकै गरेँ, ठाडो उकालो रहेछ नि त, अलिक गाह्रो हुन्छ, त्यही भएर लट्ठी चाहिँ चाहिँदो रहेछ। किनेर ठिक गरेँ यार मैले। ब्याग पनि छ नि त। र अलिकति सामान चाहिँ मैले यता खानसारमै राखेको छु, बाइक पनि त्यहीँ राखेको छु। अहिले 8 बज्यो, 8:30 भयो भनौँ न लगभग। 10 11 12 1 2 2 भनेपछि त 1:30मा लगभग 2मा पुग्छु होला, 2 2:30मा पुग्छु होला बेस क्याम्प। ल हाइक पनि जिन्दगीमा पहिलोचोटि गरे हो, तिलिचो आउँदाखेरि गरिदिउँ न भनेर हो। ठिकै छ। र यता चाहिँ घोडाहरू छ, घोडा खच्चर के के हो, त्यो बाटो हुँदै जान्छ जस्तो छ। घेरा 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 देखिरहेछ, त्यो बाटो होला सायद। ठिकै छ, नो प्रब्लम, हाल्छु इत्ता। ल बिहानको 8:30 भयो, 8:30 भएको छ भनौँ न। कति डिग्री सेल्सियस छ कुनै थाहा भएन, तर गर्मी भयो यार। मैले भित्र टी सर्टमाथि हाइनी, हाइनीमाथि अर्को हाइनी, अनि त्यो माथि चाहिँ यो कालो ज्याकेट लगाएको छु। त्योभन्दा ब्याकअपको लागि केही पनि छैन मसँग। अनि पेन्ट लगाएको छु, पेन्टभित्र एउटा ट्राउजर भनौँ न, ट्र्याक जस्तै तर हल्का बाक्लोवाला त्यो लगाएको छु। तल चाहिँ ठिकै भइरहेछ, माथि चाहिँ हल्का गर्मी भयो। यो चिसोले टाउको हान्छ कि जस्तो लागिरहेछ। गर्मी भयो भने त्यो उयो टोपी लाउनुपर्छ है क्या हो। यहाँ यसकै छ नि टोपी त होइन, यसकै छ नि। ए यति गरे भयो नि, हावाले नहान्दो रहेछ नि, पछाडिबाट हावाले हाने कि। र मेरो पछाडि गाइजहरू त त्यहाँ बसिरह, म एक्लै हिँडिरहेको छु। ल ठिक छ, सुरु गरेपछि अन्त्य नै हान्नुपर्छ होइन। ल गाइस, म चाहिँ हिँडेको 5 मिनट भयो होइन। ए पसिना यस्तो आइसक्यो। ए भ्लगरहरूको स्टिकरहरू रहेछ, यस्तो खोलेर जानुपर्ने रहेछ। यस्तो गेटहरू चाहिँ धेरै नै हुन्छ है I think. कता अड्काएँ यो ब्लु सिपहरूले सायद यस्तै झाडीको पातहरू खाने होला। यहाँ हेर्न सक्नुहुन्छ, यसकै पातहरू खाने होला। अनि मैले के लिएँ अरू, चारवटा चाउचाउ र एउटा ए दुईवटा एक्सट्रिम अनि स्नेकरहरू दुईवटा बोकेको छु। कस्तो उकालो नदेख्दो रहेछ भिडियोमा त। ए माइला कस्तो उकालो छ यार यो। छड्के बस्नु परिरहेछ यहाँ, कसरी देखाउँछ यार। यस्तै त होला नि होइन, उता सात घुम्ती यस्तै होला। तर हार चाहिँ खाँदिनँ गाइस। ल यहाँ चाहिँ अन्नपूर्ण छ है, अन्नपूर्ण 1 2 कुन कति चाहिँ हो थाहा भएन। यहाँबाट त यार चढेको पनि देख्छ होला हौ, यताबाट चढ्यो भने त देख्छ होला हौ होइन र। यही छ यार। ल गाइस, अहिले चाहिँ लगभग 1 घन्टा 45 मिनट भयो होला I think, 9:52 भएछ जे होस् होइन। अहिले चाहिँ म श्री खर्कमा आइसकेको छु, 4070 मिटर है। ल यहाँको नजारा यस्तो छ है त, सक्नुहुन्छ। ल गाइस, मैले हाइकिङ गरेको नि कति 9 बजेर 43 मिनट गयो भनेपछि 1.5 घन्टा भयो, 1.5 घन्टा हुन आँट्यो होइन। यो चाहिँ खासमा अन्नपूर्ण रहेछ होइन, अन्नपूर्ण हिमालहरू रहेछ क्या यो सबै। म त यार धौलागिरी भनिरहेको, अन्नपूर्ण रहेछ यो। यहाँनिर चाहिँ एनटिसीको उयो नेट चाहिँ के अरे टावर टिप्दो रहेछ क्या। अनि एनटिसीमा हेरेको डाटा खोलेर अन्नपूर्ण रहेछ यो, कस्तो दामी देखिरहेछ। ल गाइस, अहिले चाहिँ आइपुग्यो है, 1 घन्टा भयो। हुस्सुहरू सबै खुलिसकेको छ, दामी देखाएको छ। यहाँ एउटा गुम्बा रहेछ, नाम चाहिँ बिर्सिहालेँ, अलिक गाह्रो छ कि नाम चाहिँ, त्यही भएर बिर्सिहालेँ। भ्यू चाहिँ दामी देखिरहेछ है। ल गाइस, यहाँ जानुभयो, ठ्याक्कै जानुभयो क्या, ठ्याक्कै जानुभयो होइन। कहाँ अड्क्यो उहाँ चाहिँ 69 एजको रे, युपीबाट, इन्डिया युपीबाट आउनुभएको रहेछ होइन। 69 एजको युपीबाट एक्लै आउनुभएको रहेछ क्या। मैले ठ्याक्क भिडियो चाहिँ बनाइनँ किनकि अलिकति अक्वर्ड हुन्छ नि त। 69 एजको उहाँ युपीबाट एक्लै आउनुभएको अरे क्या। तेरिका मान्नुपर्छ है, जे होस् मान्छे है। Age is just नम्बर भन्थ्यो नि, एज डजन्ट म्याटर भन्थ्यो नि होइन, त्यही यहाँनिर ठ्याक्क ठ्याक्क जानुभयो क्या। अलिकति पछाडि देखियो किन, मैले पनि ठ्याक्क पछि मात्रै याद आयो क्या, पछाडिबाट चाहिँ बनाउनु भनेर। 69 एजको तिलिचो पुगेर आउनु भएको रहेछ क्या। भन्नुपर्छ यार, मैले उहाँलाई पनि भनेँ, गर्व लाग्यो, गर्व जे होस् गर्व लाग्यो भने होइन। के बोले हिन्दीमा बोल्न आएन, जे होस् दामी। ल नजारा चाहिँ यस्तो छ है अन्नपूर्णको, ल खतरा छ। ल गाइस, म चाहिँ यता अप्पर श्रीखड्कमा छु होइन, अन्नपूर्ण देख्न सक्नुहुन्छ। अनि ट्रेल चाहिँ यस्तो छ है, तल खोला बगिरहेछ, आवाज आइरहेको होला। अब चाहिँ झोलुङ्गे पुल आयो, ऊ त्यहाँनिर सट्ट जाने। अनि ट्रेल चाहिँ कस्तो छ भन्दाखेरि यहाँबाट यस्तो जाने है, यस्तो जाने, ऊ यता जाने, फेरि यता जाने, अनि फेरि यता जाने, अनि यताबाट ऊ यता जाने है। 22 घुम्ती त यहीँ देखिसक्यो है। अझ अब के अरे बेस क्याम्प पुगेको छैन होइन, अझै कति 2.5 घन्टा भयो हाइक गरेको। हाल्छु इत्ता। ल गाइस, अहिले त पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि झोलुङ्गे पुल हो है। ल यसलाई चाहिँ म क्रस गर्दैछु होइन, पहिलोचोटि हो, पहिलोचोटि भन्दा नि यो यहाँ यता के अरे हेत्तेरिका बोलिआएन। यो पहिलो यो हाइकिङको यता खानसाराकदेखि पहिलो खानसाराकदेखि चाहिँ पहिलो यो झोलुङ्गे पुल हो होइन। यहाँ पछाडि झर्ना ए खोला छ होइन, अनि यताको पछाडि चाहिँ खतरा अन्नपूर्ण हिमाल छ है। ल अनि यता पछाडि चाहिँ पुरै डल्लै पहाड छ है। हाइकिङ हाइकिङ हाइकिङ। ल ठिक छ। जोस चाहिँ अहिलेसम्म कम भएको छैन। ओहो कस्तो हल्लिँदो रहेछ, एउटा मान्छेले हल्लिँदो रहेछ नि, कस्तो हल्लिँदो रहेछ यार। गाइज खतरा हल्लिँदो यार। के हो डेस्टिनेसन 5 हुन्छ कि क्या हो जिन्दगी। एकजनाले हल्लिँदो रहेछ यार, यो लास्टै पुरानो रहेछ नि त, एकजनाले हल्लिँदो रहेछ। कतिवटा कहाँ कहाँ त्यो उयो बाँधेकोहरू सबै चुटिसक्यो होला। ल क्रस हाने मैले चाहिँ। ल ठिक छ। अब चाहिँ फेरि उकालो खत्रै उकालो छ फेरि। ल गाइस स्टे ट्युन स्टे ट्युन। ल कटाएँ मैले झोलुङ्गे पुल। अनि यहाँनिर चाहिँ फुल कति दामी फुलिरहेको रहेछ। यहाँ ए यस्तो छ क्या, खै जुमै भएन त, क्याप्चर भएन क्या। मिठो छ यार, तर अलिक विषालु हुन्छ भनेर चाहिँ मैले पन्जाबाटै टिपेँ होइन। ल खतरा छ। ल गाइस अहिले चाहिँ म देख्न सक्नुहुन्छ यहाँनिर।
अलिक गति बढाएको, सास बढिहाल्यो। ल गाइस, मैले चाहिँ यो ल्यान्डस्लाइड एरिया पार गरिसकेँ। यो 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 देखाएको छ नि, यो यस्तो सबै यो लगभग है, लगभग 2 किलोमिटर होला है क्या हो, लामो रहेछ यार। म त सक्यो होला सक्यो होला भनिरहेको त है, यस्तो क्या। अब ठ्याक्क यहाँबाट त्यहाँबाट आउँदाखेरि यहाँनिर आइपुग्यो, ल अब त सक्यो भन्छु, अब यता देख्दैन नि त, यिनीहरू देख्दैन नि त त्यहाँनिर, सक्यो होला भने यता निस्किन्छु, ल अझै यहाँनिर यहाँ यो हुँदो रहेछ क्या। अनि यहाँबाट आएर फेरि यहाँ आइपुग्दाखेरि अब यताको देख्दैन नि त यो, अनि त्यो नदेखेपछि अनि फेरि अनि ल अब त सक्यो होला भन्यो, फेरि ढुकढुक भयो फेरि। अनि त्यहाँ यहाँ आइपुग्यो, यहाँ आएर ल अब त सक्यो भनेको फेरि अनि मात्रै यो देख्यो नि त। हेत्तेरिका हो त्यो त्यस्तो त्यस्तो हुँदै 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 आएको क्या। हावा पनि खतरा चल्दो रहेछ, यता मर्स्याङ्दी छ होइन। अब हावा त यसरी नै यता यस्तो घुम्दै हुँदै कता कता घुम्दै बग्ने हो नि त। अनि हावा पनि त्यस्तै है। हेत्तेरिका यो ठाउँ त बिजोग रहेछ यार। हेत्तेरिका क्रस गर्ने बाटो नहुने कि ल, यताबाट आउने मान्छे र उताबाट आउने मान्छे अलिक मोटो मोटो परिदियो भने त त्यहाँ त भेजा हुन्छ यार। पातलो पऱ्यो भने पनि अब भेजै हुन्छ नि होइन। अलिकति यो दुईवटा पाइला मात्रै राख्ने ठाउँ छ क्या। अब पार गरेँ यार मैले, पार गरेँ पार गरेँ। यो ल्यान्डस्लाइड एरिया अलिकति गाह्रो भन्थ्यो मान्छेहरूले, पार हाने यार मैले। यताबाट चाहिँ अझै जाउँ चाहिँ हुँदैन, हुँदैन रहेछ। त्यहाँबाट चाहिँ गधाहरू होला सायद भारी बोकेर आउँदैछ कि। गधाहरू यस्तै बाटोमा जान्छ यार। कतिवटा गधा खसिसक्यो होला यार तल। हुन त अब यस्तै ठाउँमा हुर्केको, यस्तै ठाउँमा हिँड्नलाई गरेको, र पनि कुनै कुनै बेला त होइन अलिकति खुट्टा फिसिक्क गइहाल्छ नि होइन। सिधै तल सिधै तल, केही दोमतै छैन, सिधै उता तल। उता बिचमा अड्क्यो भने नि के गर्नु ल? हँ ल अब यहाँनिर ए हो यो ठुलो ढुङ्गा हो क्या त्यहाँनिर यो यिनीहरू। अनि त्यहाँ अड्क्यो भने नि के गर्नु अनि? अब माथि जानु सक्दैन, तल जाँदाखेरि पनि त्यही अब सुल्टी उल्टी उल्टी सुल्टी हान्दै तल पुग्ने हो, तल पुगिन्जेलमा प्याचात्तै हुन्छ। कडा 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 पार गरियो यार, पार गरियो फाइनली। कस्तो मनमा आनन्द आयो यार। पनि लाँदो रहेछ, प्यासेन्जर लिएर हिँड्दैछ। कति लिन्छ कुनि, तिनवटामा चारजना रहेछ, लिएर हिँड्दा। गाह्रो छ त यार त्यहाँ त। मान्नुपर्छ घोडाहरूलाई।
ल guys, attention, rock falling area फेरि आयो। दुईवटा रहेछ नि त यार यो त, उहाँसम्म त अझै उता पनि होला। ल माथि अझै पारी पनि रहेछ। ए प्रभु, रिङ्गटा चलिसक्यो, डर लाग्यो मलाई। ए माकडक्स, के हो यो? उकालो छ त्यसमाथि। ल गाइस, फाइनल्ली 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 मैले ल्यान्डस्लाइड अब्स्टाकल पनि पुरा गरेँ, अनि रक फलिङ एरिया पनि त्यो पनि पुरा गरेँ भर्खरै। र अहिले चाहिँ अब फाइनली बेस क्याम्प आएँ, यहाँनिर रहेछ। I'm so happy. र अब चाहिँ आज चाहिँ यहाँ बसेर यहाँबाट देख्छ कि देख्दैन बाइस गुम्ती, देख्दैन होला सायद। यहाँनिर छ, यहाँनिर छ बाइस गुम्ती। जाने हो। फाइनली सके सके। यो चाहिँ अन्नपूर्ण होला, यताको के हो यो थाहा भएन। यो सके बेस क्याम्पसम्म। अब तर हुन पनि यहाँ पनि अझै हिँड्नु त पर्ने छ। यस्तो चल्दै नि होइन, हावा खतरा चल्यो। ल अब त्यहाँ गएर एउटा भिडियो बनाउनु पर्छ है त गाइस। ल गाइस, बेस क्याम्प त्यहाँ पर छ। क्यामेरा देखेको छैन, रातो निलो अनि ग्रिन कलरको जस्ता छ है। यस त्यहाँ पुग्नलाई नै आधी घन्टा लाग्ला, लाग्छ। ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ। ल त्यहाँ छ होइन बेस क्याम्प। त्यो पुग्ने ठाउँ चाहिँ यस्तो रहेछ है, यो चाहिँ ठिक रहेछ है, तर रिक्स चाहिँ रिक्स नै छ। हावा पनि चल्दो रहेछ मजाले। रिक्स चाहिँ रिक्स नै छ, तर यहाँ चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा छ क्या, ठ्याक्क ग्रिप बस्यो नि त होइन। उतातिर त्यो रक फलिङ र ल्यान्डस्लाइड एरियामा चाहिँ लास्टै भने ल्यान्डस्लाइड एरिया चाहिँ मलाई लास्टै डर लाग्यो। त्यहाँ चाहिँ अलिकति धेरै डर लाग्यो भनौँ, लास्टै भन्दा नि होइन, अलिक धेरै डर लाग्यो। किनकि त्यहाँ एउटा लिटरली एउटा एक दुईवटा ठाउँमा त एउटा खुट्टा नै टेक्ने ठाउँ थिएन क्या, एउटा ठाउँ एउटा खुट्टा टेक्ने पनि ठाउँ थिएन। अब कसरी भन्दा यी यसरी यसरी गर्नुपर्ने, यस्तो गरेर यस्तो गर्नुपर्ने क्या, हुत्तिएर जानुपर्ने त्यस्तो ठाउँ थियो यार। ल त्यो पनि मैले कम्प्लिट गरेँ। अहिलेसम्म हाइक गरेको छैन कि मैले, हाइक गरेको छैन, गर्नु त गरेको छु, तर ग्याप चाहिँ धेरै भएको छ क्या, ग्याप धेरै भएको छ, ग्याप धेरै भएको छ। नगरकोट गएँ, नगरकोटबाट तल झरेको, त्यो धेरै हाइक पनि होइन क्या नि त। तर यो त यार मेरो लङ अनि एक्सट्रिम डेन्जरस डेन्जरस हाइकिङ भयो त यार यो त। ए यसमा हुनु त धेरै मान्छेहरू नि आइसकेको होला, तर घमण्ड गर्छु म। र गाइस यहाँनिर फुल हेर्नुहोस् कस्तो दामी रहेछ क्या, यहाँ माथि हेर्नु न, सट्टै यस्तो खालको कस्तो दामी रहेछ यहाँ। ओइ ओइ ओइ, ल यहाँ चाहिँ यस्तो छ है, यस्तो ढुङ्गा रहेछ यार, त्यसलाई पार गरेर जानुपर्ने। मान्छेहरू उता दुईजना आउँदैछ, तर ठिक छ यार। हाइक चाहिँ असली हाइक चाहिँ यो नै हुने भयो। ल मेरो चाहना चाहिँ अब आधी लगभग बेस क्याम्पसम्म भनेपछि बेस क्याम्पसम्म कति हो? बेस क्याम्पसम्म 70% हो, 70% कम्प्लिट हुन्छ हो। जे होस् खाङसारदेखि तिलिचोसम्म गर्दाखेरि 70% हो कि के हो, जे होस् डिस्टेन्सको आधारमा। तर हिँडाइको आधारमा त अब 22 घुम्तीले चाहिँ 48 चक्कर ल्याउँछ होला सायद। माइने मेकअप चाहिँ छ, तर जुत्ने पनि आँट पनि छ। Let's see के हुन्छ। तर भोलि चाहिँ म यदि सकेँ भने वान डेमै म यो सबै कम्प्लिट गर्छु। I will try खाङसारसम्म। र यो खोला कराएको हो कि यो हावा कराएको हेर, यति साह्रो स्वाँ गरेर गराएछ। खोला त यति साह्रो नगराउनु पर्ने है, सायद हावै कराएको। अबि ल जे होस् यो ल्यान्डस्लाइड खाङसारदेखि आउँदा अथवा यता बेस क्याम्पबाट यता आउँदाखेरि चाहिँ यस्तै मात्रै ठाउँ रहेछ क्या गाइस, यस्तै मात्रै रहेछ ठाउँ, पहिरो पाइला पाइलामा रिक्स हुने टाइपको रहेछ। यहाँ चाहिँ यत्रो ओह्रालो रहेछ यार। ल finally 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 base camp आइपुग्न आँट्यो, आइपुग्न आँट्यो, आइपुग्नु आँट्यो, आइपुग्नु आँट्यो। यो मेरो एचिभमेन्ट नै हो एक प्रकारको है, एक प्रकारको एचिभमेन्ट। मान्छेहरू दुईवटा हात हल्लाउँदै आइरहेछ है। सायद यताकै मान्छे हो कि न आइरहने मान्छे हो कि, I don't know। यस्तै छ है। ल अब चाहिँ एकछिन राखौँ ल। ल गाइस यहाँ खै यहाँ के देखाएको छ? होटल माउन्टेन ल खै के हो यो? Location map of Tilicho base camp. त्यो होइन बेस क्याम्प कि अझै माथि हो के हो? ए यो लोकेसनै बिर्सेन यहाँ, ए के अरे बुझेन, लोकेसनै बुझेन। बाटो चाहिँ यस्तो छ है, यस्तो छ। मैले चाहिँ जुत्ता फेरेँ, मेरो कान्छीवाला त्यो जुत्ताले च्याप्यो के, उकिला जस्तो भयो, त्यही भएर बरु चप्पल पो अलिक ग्रिप हान्छ है क्या त्यस्तो लाग्यो मलाई, अलिक खुल्ला नै भयो है। ल बेस क्याम्प आएको होइन र, तिलिचो बेस क्याम्प। ओहो ल गाइस यता मर्स्याङ्दी, त्यो चाहिँ कुन हो? त्यो नि मर्स्याङ्दी नै हो। यता कालो, यता त कस्तो सङ्लो छ यार, उता त कालो न धमिलो न धमिलो छ त, के के हो? होइन होइन क्रिम कलरको। यता चाहिँ कस्तो कञ्चन छ है, यो चस्माले चाहिँ धमिलो देखाएर रहेछ। ल गाइस बेस क्याम्प उता base camp, base camp, base camp, base camp. ल कति छ? तिलिचो बेस क्याम्प 4200।
धुलो उडेको आयो आयो आयो। ल तल जाउँ है गाइस, हावा धेरै चल्यो यार, हावा धेरै चल्यो। ल बेस क्याम्प चाहिँ उता हो है। आधी घन्टा लाग्छ भनेको थिएँ, आधी घन्टा लाग्छ होला अब त्यहाँ पुग्नु नि। के हो यता र उता गर्छ त। ए जुत्ता लगाएपछि त्यस्तो भयो। ल खुट्टा दुख्दै भए पनि आएँ यार, आएँ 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 आएँ। यहाँनिर यो घोडामा सुन्निएर के यो घोडा यत्रो फुलिन्छ क्या यहाँनिर। मलाई चाहिँ त्यो प्रब्लम छ क्या। ल आएँ, ऊ त्यहाँ मेरो बेस क्याम्प, सबैको बेस क्याम्प। गाह्रो छ, गाह्रो छ मलाई, सबैलाई, जो जो तिलिचो आउँछ सबैलाई। तर ठिक छ। तर यहाँ आइपुग्नु आँटिसक्यो है। त्यो स्ट्रगल, त्यो पीडा त अलिकति कम भयो त यार, धेरै कम भयो। 30% मात्रै छ यार दिमागमा, 30% मात्रै छ। आएँ त म त, आएँ। ल त्यहाँ छ है। र मैले कार्ड चाहिँ यो देख्छ कि देख्दैन, यो उताबाट मिलाइदिएको थियो होइन। यो प्रमिला लेखिरहेछ होइन। अनि होटेल खाङसार काङ्ग्रे रेस्टुरेन्ट अनि इन तिलिचो बेस क्याम्प रे। यो ठाउँमा चाहिँ रुम भाडा चाहिँ 800 भनेको छ होइन। अब खाना त लगभग हजारै पर्छ जस्तो लाग्यो। 1000 पर्छ भने त यार गाह्रो हुन्छ त यार। बजेट छैन खासै। भोलि पनि यहीँ बस्यो भने त म मेरो बजेटले धान्दैन, उता बाइकको पेट्रोलै पुग्दैन। त्यही भएर भोलि चाहिँ म जसरी भए पनि I have to go Tilicho to यता खाङसार, अनि सिधै त्यहाँ गएर रेस्ट हान्ने। त्यहाँबाट पनि बिहानै जानुपर्ने छ, किनकि चाँडै गरेन भने ढिलो हुन्छ, पानी पऱ्यो भने ढिलो हुन्छ। उफ, ल ठिक छ। ब्लु लेक त घुम्नुपर्ने हो खाङसारदेखि है। गाइस कञ्चन पानी छ है, कञ्चन पानी छ, डाइरेक्ट हिमालको है, कञ्चन पानी छ। अनि मलाई रिकमेन्ड गरेको चाहिँ यो हो होइन, यो हो। ल गाइस, म चाहिँ 2 बजे होइन, 1 बजेर सायद 40 मिनटमा हो, 40 भन्दा पनि 50 मिनटमा भनौँ न, 50 मिनटमा आइपुगेँ होइन लगभग। भनेपछि कति पऱ्यो त मलाई, 8:30, 9:30, 10:30, 8:30, 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30 भनेपछि 1 2 3 4 5, 5.5, 5.5 घन्टा हो, 5.5 घन्टा जति लागेछ यार मलाई यो तिलिचो बेस क्याम्प आउनलाई। देख्नु सक्नुहुन्छ है, 5.5 घन्टा लागेछ भनेपछि मलाई त्यही हो, 5.5 घन्टा लागेछ। र अब चाहिँ यहाँनिर बसेर बिहान चाहिँ फत्तै हान्नुपर्छ माथि नै। यहाँबाट तिलिचो आउने चाहिँ यो बाटो हो होइन, बेस क्याम्प आउने, तिलिचो बेस क्याम्प इन्ट्री एक्जिट यही हो होइन। यता गधाहरू रहेछ, गधाको मुखमा चाहिँ यो खानेकुरा अलरेडी बाँधिएको हुँदो रहेछ, महला टाइपको के, महला टाइपको जोडिदिएको हुँदो रहेछ। त्यहाँ चाहिँ थैली टाइपको, थैलीमै खानेकुराहरू राख्दै हुँदो रहेछ। त्यस्तो रहेछ प्रविधि यहाँनिर। अनि यहाँनिर यस्तो छ। ल, यहाँ चाहिँ ढुङ्गा छ, सायद यो केही बनाउनलाई अथवा के गर्नलाई थुपारेको हुनसक्छ मेबी। ए बेस क्याम्पमा थुप्रो छ, थुप्रो छ, तर सिजनमा आउनुभयो भने चाहिँ त्यही हो, भेट्दैन रुमहरू, केही पनि भेट्दैन। अन्त अनि अर्कै यस्तो छ है गाई चाहिँ। ल, होटलहरू मजाले पाइन्छ, पाउनु त त्यही हो, अफ सिजनमा आयो भने पाइन्छ, नत्र त उता खानसारबाटै बुक गरेर आउनुपर्छ। यस्तो छ, टन्नै छ हौ, टन्नै छ, धेरै छ। तर पहिला चाहिँ यस्तो थिएन, त्यहाँ तल पनि छ अनि छ। यस्तो चाहिँ सबै हाम्रो त्यही अहिलेको गधा खच्चडहरूले मात्रै बोक्ने हो कि। यहाँनिर बाइक साइक केही पनि आउँदैन। यस्तो छ, यस्तो छ। यता चिल गर्ने ठाउँ पनि रहेछ, त्यहाँ तल नै छ, थुप्रो छ, थुप्रो छ, थुप्रो छ, थुप्रो छ। म चाहिँ त्यही स्टिकर हेर्दै हिँडिरहेको छु कि, मैले चिनेकोहरू चाहिँ खोइ अहिलेसम्म भेटेको छैन। मैले चिनेको उनीहरूले त अब अरूले चिनेको त भन्नु भएन होइन। र यसको हाइट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हाइट 4065 मिटर है। ल, अब चाहिँ चिसो बढ्दै गइरहेछ है। अब हिमालहरू सबै पुरिँदैछ हुस्सुले, हुस्सु लागेर। तोङ्बा सोङ्बा सबै पाउँदो रहेछ। मोमो कति छ होला है यहाँ? 800-900 छ होला हौ। ठाउँ पनि यस्तो छ होइन, टक्क लाएर यस्तो छ। यहाँ खै यो कुन खोला हो, त्यो मर्स्याङ्दीमै मिसिने हो यिनीहरू सबै होइन। उताबाट दुई तिनवटा ठाउँबाट आइरहेछ खोलाहरू, सबै मर्स्याङ्दीमै मिसिने हो। अनि म बसेको चाहिँ यो हो है, होटेल खाङसार KANG Kang and restaurant रे यो रहेछ। र यताको नजारा चाहिँ यस्तो छ है गाइस, यस्तो छ। ल, अब चाहिँ यताभित्र बस्दिउँ न, आगो बाला छैन कता, आगो बाल्ने टाइमै भएको छैन कि, अरू ठाउँमा त बालिसक्यो, छैन रहेछ त। चार्ज गर्नु त यहाँ ल्याउनु पर्ला जस्तो छ। ल, यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ 107मा हो। यो सुक्यो कि सुकेन? ला सुकेन छ नि त, बेलुकासम्म सुक्छ। तर म अर्को लाउँछु, अर्को त छ मोजा पन्जा नि धोइदिएको। भोलिसम्म सुक्छ कि सुक्दैन यहाँ, माथि नै सुकाउनु पर्ला। त्यहाँ च्याप्ने त्यहाँ दुइटा रहेछ ठिक्क। जुत्ता नि हल्का पखालेर धोइदिएको। यस्तो छ म बस्ने रुम चाहिँ। यस्तो जानु पऱ्यो, यस्तो जानु पऱ्यो, यस्तो जानु पऱ्यो। मेरो चाहिँ 107 हो है गाइस, म जहिले 108मा छ, अघिदेखि छिर्नै आँटिरहेछ। यो चाहिँ ठिकै छ, तर यहाँ फेरि भोलि त आइस भइने हो कि तनाव हुन्छ त है, माइनसमा जाने होला। एकछिनमा निकाल्नुपर्छ टक्क। यसरी राखिदिउँ, एउटाले दुइटा च्यापिदिउँ न होइन, यहाँ हावाले उडाइहाल्छ कि फेरि। मोजा पनि त्यसरी नै सुकाइदिउँ, तर यो भरे त निकाल्नुपर्छ, नत्र आइस हुन्छ होला सायद। यस्तै राखिदिउँ। चाबी कता चाबी चाहिँ यसरी खोलिदिउँ। यो चाबी फेरि पुरानो भएर कि खोइ त बल्ल खोल्यो, यस्तो गरिदियो। यो चाहिँ अलिअलि पसिना थियो कि, त्यही भएर सुकाएको हो। यहाँ राखिदिउँ है। मेरो रुम चाहिँ यही हो। ल ठिकठाक छ, यति नराम्रो पनि छैन होइन। बाला बाबा पनि लाएर जानुपर्ने हुन्छ क्या। यहाँको चार्ज गर्ने तरिका फेरि डेन्जर छ नि फेरि। ए बत्ती गइसकेछ यार, चार्ज भयो त। ए 92 मात्रै भएछ यार, सेट 92 मात्रै भएछ। तनाव हुने हो नि त यार। मेरो अर्को फोन चाहिँ चार्ज हान्नु पर्थ्यो। ल गाइस भोलि भेटौँला है त। ल गाइस अहिले चाहिँ देख्न सक्नुहुन्छ 5 बजेर 16 मिनट गएको छ होइन। अनि म चाहिँ यहाँ माथि आएको छु होइन। यो चाहिँ बेस क्याम्प हो होइन, देख्न सक्नुहुन्छ यो बेस क्याम्प हो, तिलिचो बेस क्याम्प है। अनि अहिले 5:17 भयो होइन। 5:17को भ्यू चाहिँ यस्तो छ है, हावा चाहिँ खतरा चलिरहेछ। उतादेखि यहाँसम्म आइपुग्दाखेरि स्याहाँ स्याहाँ भयो, हावा खतरा चलिरहेछ र भ्यू हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तो छ। र आज चाहिँ म यहाँ बस्छु होइन। अघि नै म कति 1 बजेर 40 मिनटमा आएको होइन, 40 मिनटमा आएको। अनि मैले चाहिँ यो खाङसारबाटै एउटा बुक गरिसकेको थिएँ होइन। अनि हो त्यहाँनिर यो निलोवाला छ नि, यो सानो चाहिँ उताको चाहिँ होइन, यताको चाहिँ हो, त्यही होटलमा मैले चाहिँ गरेको छु। अनि मेरो रुम चाहिँ यतापट्टि यो सानो छ नि, यो रातोवाला, यो ठुलो रातो होइन, उतापट्टिको त्यो खैरो टाटेपाङ्ग्रे रातोवाला, त्यो चाहिँ त्यहाँनिर चाहिँ मेरो त्यहाँनिर रुम छ। अनि अब चाहिँ आज चाहिँ म डिनर गर्छु। डिनर गरेर अनि त्यसपछि चाहिँ भोलि चाहिँ म सायद 2 बजे नै निस्किन्छु होला। कहाँको लागि भन्नुहुन्छ भने चाहिँ तिलिचोको लागि। तिलिचोको लागि। र बाटो चाहिँ यही हो है त। यहाँबाट सर त्यहाँ जान्छ, त्यहाँबाट उता तल गएर उता गएर उता यो डाँडा पारी चाहिँ पारी माथिबाट चाहिँ देख्छ, यो डाँडाले छेक्यो क्या। त्यहाँनिर चाहिँ 22 घुम्ती छ क्या, 22 घुम्ती छ। 22 घुम्ती चाहिँ अलिकति खत्रै छ। र म चाहिँ अघि चाहिँ यहाँबाट आएको हो होइन, यो बाटो देखाएको छैन होइन, त्यहाँबाट आएको हो। र यताको भ्यू चाहिँ यस्तो छ है, पुरै भिरालो छ। र यहाँनिर सबै हिमाल देख्छ होइन। म चाहिँ अघि चाहिँ मैले भिडियो गरिनँ क्या, किनकि लास्ट लखतरान भएको थियो, लास्टै थाकेको थिएँ, त्यही भएर मैले भिडियो गरिनँ। खाङसारबाट चाहिँ यहाँ चाहिँ म त्यही हो, लगभग 5.5 घन्टा, 5 घन्टा, 5.5 घन्टा अथवा 45 मिनट होइन, 5 घन्टा 45 मिनट त्यति टाइम लाग्यो होला मलाई। अनि यो पोइन्ट कट्ने बित्तिकै चाहिँ खतरा आउँछ हौ, रक फलिङ रे एरिया रे होइन। अनि त्यो भए चाहिँ अझै त्यो कट्छ, त्यो यो कटेपछि चाहिँ उता चाहिँ अझै के छ भन्दाखेरि त्यहाँ चाहिँ उयो ल्यान्डस्लाइड, त्यो भोलि चाहिँ त्यो कटायो भने मुटु खतरा हुन्छ। ल गाइस है, म चाहिँ दह्रो कामिरहेको छु र माथि आएको छु। र यहाँको होमस्टेहरू चाहिँ यस्तो छ है, जस गेस्ट हाउस भनौँ न होइन। यो ढुङ्गाहरू माथि राखेको रहेछ कि, सायद यो हावा चाहिँ खतरा चल्छ क्या, हावा खतरा चल्छ त, हावाले उडाउँछ भनेर यो यहाँनिर राखेको छ ढुङ्गा, त्यहाँ ढुङ्गा राखेको छ, अरूमा त राखेको छैन त यार। यो चाहिँ एक सर्को भएर होला सायद यता यहाँ राखेको रहेछ, अरू अरू घरमा चाहिँ राखेको छैन। जे होस् थुप्रो रहेछ अहिले त बेस क्याम्पमा थुप्रो रहेछ, के अरे यो गेस्ट हाउसहरू थुप्रो रहेछ। जे होस् यस्तो ठाउँमा रहेछ। त्यहाँ घोडाहरू गधाहरू छ त्यहाँनिर चाहिँ। त्यो चाहिँ यहाँको यातायातको ट्रान्सपोर्टेसन, यातायातको साधनहरू है। त्यहाँनिर दुईवटा रहेछ, तिनीहरू चाहिँ साधनहरू हो। यो खोलामा अघि म आउँदाखेरि त राम्रो थियो यार, राम्रो थियो, सङ्लो थियो। कि त्यो खोला चाहिँ हो? अँ त्यो खोला चाहिँ हो नि, तर यो खोला नि सङ्लो थियो, यो खोला नि सङ्लो थियो, यो खोला नि सङ्लो थियो। अहिले चाहिँ धमिलो आएछ, अहिले फेरि त्यो पो सङ्लो भइरहेछ त। मेरो चस्माले त्यस्तो देखायो कि, तर यो खोला धमिलै छ। ल ठिक छ। त्यहाँ मजाको देखिरहेछ है हिमाल, त्यो सानो त्यहाँनिर पाल, हुस्सुको पाल पऱ्यो कि खतरा हिमाल कस्तो भने ल। यहाँबाट कहाँबाट चढ्छ है यो? यो अन्नपूर्ण हो क्या, अन्नपूर्ण हो। यसलाई उहाँदेखि पछ्याएको हामी यार। जस बेस क्याम्प चाहिँ यो अन्नपूर्णकै तल रहेछ क्या, त्यही भन्दा नि हुन्छ। तिलिचो बेस क्याम्प, फेरि अरू अरू बेस क्याम्प भन्दाखेरि होइन। ल गाइस, यो चाहिँ त्यही मैले भनिहालेँ, यो चाहिँ तिलिचो बेस क्याम्प हो होइन। यहाँनिर उतैबाट बुक गरेर आउनु नै सक्नुहुन्छ तपाईँहरू, उतै खाङसारबाट त्यता गर्दा नि भयो, अथवा यता आएर सोधेर यताउता गरेर गर्दा नि भयो। र यो चाहिँ अन्नपूर्ण हिमाल हो है। अन्नपूर्ण पनि दुई तिनवटा रहेछ, जे होस् 1 2 3 कुन कतिसम्म चाहिँ छ होइन। यसलाई खाङसारदेखि पछ्याएको यार, खाङसारदेखि पछ्याएको बल्ल फेद आयो। र पनि फेद पनि कहाँको हुनु नि, यो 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 अर्को एउटा डाँडा छ, त्यहाँ पुगेर माथि जानुपर्छ। जे होस् रमाइलो छ यहाँनिर। जे होस् तिलिचो अन्नपूर्णको तल रहेछ भन्ने, ए बेस क्याम्प चाहिँ तल रहेछ भन्ने कुरा थाहा भयो होइन। अन्त मलाई खासै हिमालहरू खासै थाहा छैन। यो पनि मैले उता एनटिसी चाहिँ यहाँनिर मजाले चल्छ क्या, टावर मजाले दिन्छ, फुल टावर दिन्छ है यहाँ चाहिँ। एनटिसीको चाहिँ, एनसेलको चाहिँ थोप्पो छैन। अनि त्यहाँनिर ठक्क फोटो खिचेर गुगललाई सोधिहालेको, अन्नपूर्ण रहेछ, देखाइहाल्यो। कति मैले बढीमा 5 मिनट जति चलाएँ होला, 100 रुपियाँ स्वाट। पछि त यसो पैसा हेर्छु त 0.6 पो रहेछ। ल यस्तै छ है, यस्तै छ गाइस, यस्तै छ। उता तिलिचो जानलाई अथवा यहाँसम्म आउनलाई यहाँनिर चाहिँ यहीँ हो है, अरू उता उता कहीँ पनि छैन, उता उता कहीँ पनि छैन। यो बाटो हो, त्यहाँबाट यो बाटो हो होइन, उताबाट आउने हो। अनि अरू ठाउँमा छैन, यहाँ मात्रै हो। अनि स्टे गर्नु मिल्ने, अनि उता उता त छैन, भए पनि त्यो पसलहरू होला, त्यो पनि कहाँ पर पर्छ, उता उता ए पारी छ। अनि यहाँनिर चाहिँ धेरै रहेछ जे होस् होमस्टेहरू अथवा गेस्ट हाउसहरू राम्रो धेरै रहेछ क्या, यत्रो हाइटमा होइन। जे होस् अहिले चाहिँ व्यवसाय अलिकति राम्रो भएको रहेछ, योभन्दा पहिला सायद थिएन। कति मैले टिकटकहरू यताउता हेरेको थिएँ होइन, ए उयो सिरक तानातान, सिरकको लागि झगडा होइन, ठाउँको लागि झगडा, अझ कति मान्छेहरू त बाहिरै सुत्यो होला क्या, कति यति धेरै थिएन नि त पहिला त, कति त्यस्तो थियो। अहिले त तर त्यस्तो छैन। तर सिजन यो यसपालिको सिजन चाहिँ अन्त्य भएको हो क्या, सिजन अन्त्य भएको हो, त्यही भएर पाएको हो मैले पनि होइन। मैले नत्र सिजनमा हो भने यिनीहरू कहीँ पनि खाली हुँदैन थियो र है गाइस, त्यो चाहिँ भन्नु बिर्सेछ मैले होइन। सिजनमा यहाँनिर कुनै खाली हुँदैन र क्या, उतैबाट खाङसारबाट अथवा कहाँबाट आइन्छ त्यहीँबाट बुकिङ गरेर मात्रै आउनुपर्ने हुन्छ अरे क्या। यहाँनिर ए टनाटन हुन्छ अरे, त्यतिखेर खतरा व्यवसाय खतरा चल्छ अरे यहाँनिर होइन। तर दुःख पनि खत्रै छ नि त फेरि, यहाँबाट ल्याउने हो, वहीँबाट खाङसारबाटै ल्याउने हो है।
खानसार यहाँ होइन फेरि आमामामामा, म कति 8:30मा ऊ खानसारबाट हिँडेको, कति 1 बजेर 40 मिनट 45 मिनटमा यहाँ आइपुगेको बेस क्याम्पमा। ल ठिकै छ। अब भोलि चाहिँ बिहानै तिलिचोको लागि जानुपर्ने हुन्छ यो बाटो हुँदै है, यो बाटो हुँदै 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 अनि यो कटेपछि चाहिँ उता पर पुगेपछि चाहिँ 22 घुम्ती छ क्या। अब त्यो 22 घुम्तीले मलाई 44 ठक्कर हान्छ ल, फिक्स हो। खुट्टाकै जुत्ताले अब त्यो प्रेसर परेर नङै कालो भइसक्यो होइन, नङै मरिसक्यो, अब अर्को आउनुपर्छ। र अहिलेको यो भ्यू चाहिँ यस्तो छ है गाइस। यो सबै हुस्सु लाग्यो होइन, त्यता नि हुस्सु लाग्यो, यता नि हुस्सु लाग्यो। अघि नै म उठेर भिडियो गर्थेँ तर यस्तो लोदर थाकेको, यस्तो लोदर थाकेको, यहाँदेखि उता भनेको यो डाँडा उयो यो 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 ठ्याक्क उता कटेपछि त्यहाँनिर सबै उयो आउँछ क्या, त्यहाँ चाहिँ रकहरू झर्ने अरे क्या, रक फलिङ भन्ने एरिया भनेर त्यहाँनिर टाँसेको पनि छ होइन, त्यहाँनिर रक फलिङ। त्यो सकिने बित्तिकै उतापट्टि चाहिँ फेरि ल्यान्डस्लाइड अरे क्या, यति लामो होइन, यति लामो होइन, फेरि बिचबिचमा भनिरहेछ कन्टिन्यू जानुहोस्, नरोक्नुहोस्, बिस्तारै जानुहोस्, गइ चाहिँ राख्नुहोस् भनिरहेछ। हो म डर लागेर हो, माथि हेर्छु यी यस्तै भिड मात्रै देख्छ, यो त अलि तर यस्तै हो, यस्तै हो। र त्यस्तो हुन्छ, डराउँदै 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 ए जे होस् ल्यान्डस्लाइड उता के अरे उता खानसारबाट आउँदाखेरि ल्यान्डस्लाइड छ भने तपाईँको फुल पावर बचाएर राख्नु, त्यहाँनिर ल्यान्डस्लाइडमा त्यहाँ मजाले बस्नु, त्यो कट्नु, त्यो कटेपछि नि एउटा अब यो रकहरू झर्ने जुन पोइन्ट आउँछ त्यो ट्याक्क त्यहाँनिर इन्फर्मेसन दिइरहेको हुन्छ, एउटा सानो बोर्डमा लेखाएको छ, त्यहाँनिर मजाले बस्नु, मजाले बस्नु, त्यहाँदेखि चाहिँ सरर आउनुपर्ने हुन्छ क्या, किनकि यस्तै भिड हो नि त, यस्तै भिडबाट आउने हो, त्यही भएर यो चाहिँ अलिकति गाह्रो छ। अनि बिजुली चाहिँ यहाँबाट ल्याएको रहेछ यार, यहाँबाटै तारहरू ल्याएको छ, यता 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 ल्याएको रहेछ। ल अब त जाडो नै भयो, अब त म तलतिर जान्छु। भोलि 2 बजे जान्छु, भयो भने यहाँनिर एकछिन बस्छु, बसेर यसो मौसम सायद त्यतिखेर खुल्छ होला, मजाले मजाले खुल्छ। खुलेपछि चाहिँ अनि ठ्याक्क मजाले यहाँनिर एकछिन बसेर अनि यहाँ खाना खाएर फोटो खिचेर भिडियो बनाएर जानुपर्ने छ खानसारतिर। खानसारमा चाहिँ मैले बाइक राखेको छु नि त, खानसारसम्म मात्रै आउने हो बाइक। हुनु त उता बेस क्याम्प यहाँसम्म नि बाइक ल्याउँछ भन्छ, तर बाइक चाहिँ देखिनँ मैले होइन, सायद आउँदैन होला, आउँदैन होला। कस्तो गाह्रो छ, कसरी आउँछ यार, आउँदैन नि। तर मान्छेले भन्दै थियो होइन आउँछ भनेर, तर आउन सक्दैन, आउन सक्दैन। एउटा पाइला राख्ने ठाउँ त पाउँदैन त्यहाँनिर। हेत्तेरिका, अब यस्तो उफ्रिनुपर्छ क्या, अलिकति फेरि छसक्क भयो भने सिधा तल मर्स्याङ्दीमा हो, यत्रो पहाडदेखि सुटुरु गुल्टिने गुल्टिने मर्स्याङ्दीमा हो। ए त्यो त झर्दा झर्दै मर्छ यार, झऱ्यो भने त बाइचान्स कसैलाई त्यस्तो नहोस् होइन, जे होस् झऱ्यो भने चाहिँ जाँदा जाँदै बिच बाटोमै मरेर अनि चाहिँ मर्स्याङ्दीमा झर्छ। हेत्तेरिका, यो ठाउँ चाहिँ जे होस् डेन्जरै छ है। यस्तै छ गाइज, यस्तै छ। भिडियो पनि लामो भयो क्या हो। तिलिचो बिजोग छ, बिजोग छ। जे होस् प्रिपेयर चाहिँ मजाले भएर आउनुहोस् तपाईँहरू आउनु छ भने। तर कति मान्छे कति दुई तिनजना चाहिँ मैले फर्केको देखेँ, सुनेँ भनौँ न। एउटा आन्टीको छोरीहरू नसकेर फर्किनु भएको रहेछ बेस क्याम्पबाट, यहीँबाट फर्केको होला सायद। योभन्दा माथि झन् खतरा हो के, माथि त अब हिउँको बाटो हो, ए के अरे हिउँ हुँदै जानुपर्ने हो। अब यो चाहिँ लगभग यो चाहिँ भन्नै बिर्सेँ है मैले, यो बेस क्याम्प चाहिँ 4150 मिटरमा छ है, 4150 मिटरमा छ। अनि त्यही भएर जाडो चाहिँ खतरै छ। तर दिउँसो चाहिँ म हाफ सेन्डुमै बसिदिएको के, तर अब त सकिन्न, अब त ए यस्तो भइसक्यो, सकिन्न सकिन्न सकिन्न। ल एकचोटि राउन्ड हानिदिउँ न है। अब यस्तो फिरन्ते अब त खाना खाएर सुत्ने त हो नि, अहिले नै गएर सुत्ने हो सुत्नु त, तर अब यस्तै त हो नि, यस्तै छ जिन्दगी। उल्टुक्क निस्केको देखिन्छ। ए यहाँ हेर्नु न, देखिँदैन होला। यो निस्किएको छ क्या यो। ए अब चाहिँ देखियो नि, यस्तो भएको छ कि यो धेरै हिँड्यो भने, धेरै चिसोमा हिँड्यो भने यस्तो हुन्छ क्या मेरो। अहिले खतरा चिसो छ नि त, त्यही भएर अब एकछिन अब रुमतिर जाउँ। त्यहाँ सायद हाम्रोमा नि आगो बालेको होला, त्यहाँनिर ताप्नुपर्छ। ल गाइज,